बाटो निकासका लागि पुलकै एकापट्टि अस्थायी डाइभर्सन बनाइए पनि ठूला गाडी भने चल्न सकेको छैन। मालवाहक ट्रकदेखि यात्रुवाहक बससम्म बीच बाटोमै अलपत्र अवस्थामा छन्। अस्थायी डाइभर्सनले ठूला तथा मालवाहक सवारी साधन धान्न नसकेपछि नवलपरासीबाट चितवनतर्फ भित्रिने सवारी साधन बीच बाटोमै अलपत्र अवस्थामा छन्। सवारी साधनको लाइन नवलपरासीको रजहर भन्दा माथिसम्म छ। यता नवलपरासी भित्रिने सवारी साधन जयश्री खोलादेखि नारायणगढको भरतपुर उकालोसम्म लाइन छ। पुलको कारण बजार क्षेत्र पनि अस्तव्यस्त बनेको छ। पुलको बीच भाग नै भाँचिएको कारण पुल तत्काल बनाएर सञ्चालन गर्न सकिने अवस्था नभएपछि अस्थायी बाटोको रूपमा डाइभर्सन बनाउन थालिए पनि यसले सफलता पाउन सकेको छैन। बुधबार राति आएको भारी वर्षाले बेली ब्रिज बनाउन प्रयोग गरिएका माटो बगाएपछि थप समस्या सृजना भएको गैडाकोट इलाका प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक प्रेम जोशीले जानकारी दिए। अहिले कमजोर बेली ब्रिजका कारण एकहोरो रूपमा मात्रै सवारी साधन पास गराउँदै आइएको छ। दोहोरो गाडी सञ्चालनका लागि बेली ब्रिज थप गर्ने तयारी चलिरहेको स्थानीयले जानकारी दिए। एउटा सवारी साधन पुल पास गराउन 5 देखि 10 मिनटसम्म लाग्ने गरेको प्रहरी नायब उपरीक्षक जोशीले बताए।